जो नसीब में है वो चलकर आएगा, जो नहीं है वो आकर भी चला जाएगा। ज़िंदगी को इतना सीरियस लेने की ज़रूरत नहीं है दोस्तों, यहाँ से ज़िंदा बचकर कोई नहीं जाएगा। एक सच यह भी है कि अगर ज़िंदगी इतनी अच्छी होती तो हम इस दुनिया में रोते रोते ना आते। लेकिन एक मीठा सच ये भी है कि अगर ये ज़िंदगी इतनी बुरी होती तो हम जाते जाते इतने लोगों को रुला कर न जाते। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 2, exercise 10.2, vectors chapter, unit 10, Vedant Excel in optional mathematics class 10 र क्लास 9 ओपिटी म्याथमेटिक्स बुक्सको पुरै सल्युसन्स युट्युब च्यानलमा उपलब्ध छ। धेरै प्लेलिस्ट हुने हुँदा क्लास 8, 7, 9, 10, 11, 12 को म्याथमेटिक्स साथै साइन्स अनि जिके क्वेसनहरू, ड्राइभिङ लाइसेन्सको क्वेसनहरू, थुप्रै कन्टेन्टहरूको प्लेलिस्ट हुने हुँदा तपाईहरुलाई खोज्नलाई गाह्रो लाग्यो भने www.bimalsirji.blogspot.com यो वेबसाइटमा भिजिट गरेर तपाईले इन्डेक्स सर्च बारमा लेखेर सर्च गर्नुहोला र सबै सल्युसन्स तपाईले एक्सर्साइज वाइज हेर्न सक्नुहुनेछ। यदि भिडियो क्वालिटी ब्लर छ, क्वालिटी राम्रो छैन भने हाइएस्ट रेजोल्युसन 720 पिक्सलमा हेर्नुहोला। यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? के विमल सर मात्र लेखेर सर्च गर्दा के विमल सरजी युट्युब च्यानल फर्स्ट लिस्टमा हेराउँछ त? एकचोटि अवश्य कन्फर्म गर्नुहोला। र मेरो युट्युब च्यानलको सबभन्दा एउटा भाइरल भिडियो छ है, विमल सरजी सर्ट स्पिच है, लेख्नुहोला गुगलमा लेख्नुहोला या युट्युबमा लेख्नुहोला विमल सरजी अनि SHORT short speech SPEECH speech. यो है 3 लाख, लगभग 3 लाख है, 2,93,000 जति भ्युज छ। मतलब तपाईहरुको बच्चाहरूले र तपाईहरु धेरै मन पराउनु भएको छ यो है। स्कुल धेरै जस्तो स्कुलमा यो स्पिचको प्याटर्न फलो गर्ने गरेका छन् र
जुन सावन से आदित्य नारायण का गाना Bhupat 2।
त्यही भएर मैले चाहे ए Alexa stop, Alexa stop, Alexa stop, ए एलेक्सा स्टप, मार्गो भिडियो बनाएर नै करेला है, नहीं बजा के भिडियो बनाएर ए सिनो, हाँ त भिडियो बना लेबो तब बजे है, नहीं करे बेटा। अनि है यो ल इन्टर पार्ट यो के थियो ल, the position vectors of A and B are respectively है। क्वेसन के छ भने दुई नम्बरमा the position vectors of A and B are respectively 4 5 and 6 3, find the position vectors of the mid point of the line segment AB. ल यो क्वेसनमा अब हामीले के के दिएको छ यहाँ है, सल्युसन 2 नम्बर क्वेसन लेखिसकेपछि यहाँ सल्युसन लेख्नु होला र हियर है the position vector of A and B are है, यो ए को यो पोजिसन भेक्टर यो छ त पोजिसन भेक्टर लेख्दाखेरि हामीले है ओ देखि ओपी भेक्टर लेख्नुहोस्, यो पी यो सरी ए हो ओ ए भेक्टर हुन्छ, ओ ए भेक्टर है, यो के हो ओ ए भेक्टर हो, यो ओ ए भेक्टर अनि यो is equal to यो फर्स्टवाला यो हाम्रो ओ ए भेक्टरलाई स्मल ए भेक्टरले पनि लेख्न पाउँछ। ल यो कति छ 4 5 छ नि, त तपाईँले यो 4 5 लाई 4 I vector plus 5 J vector पनि लेख्न सक्नुहुन्छ। ल यसरी यो फर्ममा लेखिदिनुहोस्। त्यस्तै गरी यो चाहिँ बी को भेक्टर छ, यो बी को पोजिसन भेक्टर हो त्यो, यानि कि यसलाई OB vector is equal to B vector is equal to के छ त, यसलाई 6 आई र यसलाई
के मारला हो राजु के?
प्लस 3 जे भेक्टर। ल अब यहाँ find the position vector of the mid point भनेको छ है, मिड पोइन्ट भेक्टर त position vector of the mid point M है लेख्न पाइन्छ, तर सबभन्दा पहिला एउटा है के लेख्नुहोस् कि if M is the mid point है लेखिदिनुहोस्। ल यदि एम यदि मिड पोइन्ट छ यसको, ल if M is the है सिनो नै बयाना, if M is the mid point of है, यो एबी ल, एबी को सिनो नै गर्न एबी then है, यदि एम एबी को मिड पोइन्ट छ भने then position vector, then position vector of के त यो एम is equal to के हुन्छ ओएम भेक्टर ल, पोजिसन भेक्टर ओएम भेक्टर है। फिगर मार्फत बुझ्न चाहनुहुन्छ भने मान्नुहोस् कि तपाईँको एउटा यो एबी लाइन छ, एबी लाइन छ, कतै ओरिजिनबाट यो होइन, यो यताबाट यो टच भयो, यताबाट यो टच भयो ल, यो ओरिजिन भयो, यो ए छ, यो बी छ, त यो ओए भेक्टर यो डाइरेक्सनमा यो हुन्छ र यो डाइरेक्सनमा भनेको बी भेक्टर हुन्छ। अनि यम यदि यो है इफ भनेको यो if M is the mid point, यदि यो एम मिड पोइन्ट हो भने तपाईँको यो भेक्टर भनेको के हुन्छ ओएम भेक्टर है, ओएम भेक्टर हो। र यसको फर्मुला मैले 1 नम्बरमा तपाईँलाई भनेको थिएँ यसमा है, यसको के हुन्छ formula OM vector is equal to 1/2 अनि small a vector plus small b vector ल। अनि यसको मतलब के हो त हाफ ए भेक्टर भनेको हामीले ओए भेक्टर भनेको यो पुरै छ, 4i vector plus 5j vector अनि plus 6i vector plus 3j vector is equal to 1/2 4 plus 6 6 4 10 I vector plus 6 3 5 3 8 8j vector is equal to यो 2ले डिभाइड गर्नु भनेको यसको आधा कति हुन्छ है, 2ले डिभाइड भनेको आधा, यसको आधा 5i vector plus 8को आधा कति हुन्छ 4 है, 4j vector. त यो हाम्रो एन्सर हो। अनि यसलाई चाहिँ तपाईँले होइन यो फर्ममा पनि लेख्न सक्नुहुन्छ यसलाई। देयरफोर लास्टमा therefore OM vector is equal to यो भनेको पोजिसन भेक्टर है, यसलाई चाहिँ 5 अनि 4 ल, यस्तो फर्म पनि तपाईँले लेख्न सक्नुहुन्छ। हाम्रो किताबमा एन्सर यही फर्ममा दिएको छ, जुन फर्ममा लेख्नुहोस् ल, 5 4 ल, 5 4 दिएको छ यहाँ। त्यस्तै गरी अब बी नम्बरको ल मान्नुहोस् कि यो बी भेक्टर छ है, यो बी भेक्टर छ भने सरी बी भेक्टर मैले भन्थेँ, यो बी नम्बर क्वेसन छ ल, बी नम्बर क्वेसन सार्नु होला। अनि के छ यहाँ लेखेको the position vector of P and Q are respectively यो दिएको छ है, रेस्पेक्टिभली यो दिएको छ पोजिसन भेक्टर। त त्यति है तामझाम नगरेर त्यति ठुलो नलेखेर के लेखिदिनुहोस् यहाँ सल्युसन लेखिदिन्छु यहाँ ल, सल्युसन यसको तल मैले के राखेको छु। अनि यहाँ पोजिसन भेक्टर अफ पी भेक्टर भनेको छ त यसलाई ओपी भेक्टर लेखिदिनुहोस् ल। Here OP vector is equal to OP vector is equal to small p पनि लेख्न सक्नुहुन्छ ल, small p vector is equal to के हुन्छ त 4i vector plus 2j vector. अनि यो अर्को छ के यो क्यूवाला यसको लागि ओक्यू भेक्टर लेख्नुहोस्, OQ vector is equal to के छ small q vector is equal to 3i vector plus 3j vector ल है, यहाँ 3i plus 3j vector छ। Position vector P and Q भनेको छ है, पी र क्यू यस्तो पोजिसन भेक्टर भनेको छ, ओ क्यू लेख्नुहोस्, ओपी लेखिदिनुहोस् ल। त्यसपछि भनेको छ then find the position vector of the mid point of line segment. त यहाँ find the position vector of the mid point भनेको छ, त यहाँ त भाइ थाहा छैन, यहाँ हामीले यहाँ लेखिदिनुहोस् है लेट है, यहाँ जस्तै लेखिदिनुहोस् के लेट if M is the मिड पोइन्ट अफ के त,
पैसा दे त जइहा, पैसा दे त जइहा, पैसा बाकी
मिड पोइन्ट अफ यो PQ ल, PQ, then position vector है, then position vector of PQ, then position vector of है, पोजिसन भेक्टर अफ के लेख्ने, मैले एम मानेको छु नि त, एम लेख्नुपर्छ ल। Position vector of M is equal to के हुन्छ त, OM vector is equal to, यसको फर्मुला के छ, हाफ, यसको मतलब यो small p plus q vector is equal to half P vector भनेको के छ यहाँ, 4i plus 2j plus 3i plus 3j। ल मैले कता लेखेँ, क्यामेरामा आएन है। ल यसलाई जुम आउट गरिदिनुपर्छ हल्का है। मैले भर्खर के गरेँ त, यो पी भेक्टरको ठाउँमा जति पनि छ यो पुरै मैले लेखेँ, प्लस दिएर क्यू भेक्टरको ठाउँमा यो पुरै मैले लेखेँ ल। अनि अब यहाँनिर तपाईँले के गर्नुपर्छ, 1/2 छ, अनि यो भनेको हाम्रो के छ त, हाफको हाफ, 4 अनि 3, आई आईवाला जोड्नुहोस् है, 4 3 7, 2 प्लस 3 5 है। अनि तपाईँले यसलाई चाहिँ होइन is equal to यतातिर त ल यहीँ लेखिदिन्छु ल, यो 1 2 छ नि, 1/2 मतलब है 7/2 लेख्नु, 7/2, अनि यो I vector plus यो 5/2, अनि यो के छ जे भेक्टर। ल हाम्रो किताबमा पनि 7/2 I vector plus 5/2 J vector छ। त यो तरिकाले बी नम्बर भयो। अब सी पनि बाँकी छ कि क्या हो यसमा, सी नम्बर पनि छ, डी नम्बर पनि छ, धेरै छ यसमा त। ल अर्को पाना बनाउँछु अब म। यहाँ सी नम्बर ल, यो कतिको सी, टूको सी है, टू सीको क्वेसन यहाँ लेखिहाल्नु होला, सल्युसन म यहाँ दिन्छु। The position vector of M and N are respectively है, the position vector of M and N are respectively this MP is equal to PN भनेको छ यहाँ। अर्थात् सबभन्दा पहिला त हामीले here C नम्बरमा the position vector of M and N are respectively यो दिएको छ। त OM vector is equal to यो लेख्नुहोस् ल, here OM vector is equal to, OM भेक्टरलाई small am vector लेख्न सक्नुहुन्छ ल, is equal to 3i plus 5j, 3i plus 5j, 3i plus 5j vector. अनि ओएम भेक्टर छ त, अब यसलाई ओएन भेक्टर लेख्नुहोस् ल, ओएन भेक्टर, त ओएन भेक्टरलाई स्मल एन भेक्टर लेख्नुहोस्, is equal to minus I vector
कहला हो Raja की भेलै हमर बेटी के अल्छी लागे
plus 3j vector। ल यहाँबाट मैले लेखिदिएँ है। अब if MP vector is equal to PN vector लेखेको छ है, यो सेन्टेन्सलाई ध्यान दिनुहोस्। Find the position vector of P भनेको छ। त यहाँ इफ ल म सेम लेखिदिन्छु, if MP vector is equal ल, if MP vector is equal to MP vector is PN vector छ, PN vector छ, then है यसको मतलब के भयो कि यो P मतलब के हो, मिड पोइन्ट एमएन को मिड पोइन्ट हो है।
गुन्डा के
Then P is the mid point of, P is the mid point of MN ल MN। अब यो कसरी भयो त, यसलाई तपाईँलाई म बुझाइदिन्छु यहाँ ल फिगर मार्फतबाट। मान्नुहोस् कि यो क्वेसनमा एमएन र एस एमएन छ त यो लाइन मेरो एमएन छ, यो एम यो एन छ। त यताबाट यदि मैले यताबाट ओ लिएँ ल, यो ओरिजिन हो, यो ओ छ। त ओएम भेक्टर भनेको यो डाइरेक्सनमा यो एम स्मल एम भेक्टरले, अनि ओएन यो डाइरेक्सनमा एन स्मल एन भेक्टर छ। र यो पी एमपी भेक्टर भनेको एमपी, यो पी कति पोइन्ट छ, MP vector equal PN vector, MP मान्नुहोस् पी बराबर छ, पी कतै छ भने बराबर हुनुपर्छ, यहाँ पी यहाँ बराबर छ, यो MP vector is equal to PN vector, direction पनि सेमै छ। यसको मतलब यो ठ्याक्कै यो बराबर छ, भेक्टर बराबर छ भने यो मिड पोइन्ट छ, यो मिड पोइन्ट यसलाई जोड्नु भयो भने यो ओपी भेक्टर है, यसको पोजिसन भेक्टर ओपी भेक्टर हुन्छ। तर हामीलाई यो एमपी भेक्टर र पिएन भेक्टर यसबाट के थाहा पाउँछु कि यो एम मिड, यो पी चाहिँ मिड पोइन्ट हो, त्यही भएर यहाँ लेखेको छ then P is the mid point of MN। Mid point proof भयो। अब मिड पोइन्ट छ भने अब त हामीले लेख्न सक्छौँ यहाँ find the position vector of P भनेको छ, त लेख्नुहोस् यहाँ position vector of P vector, therefore position vector of P is equal to, ल पी को पोजिसन भेक्टरलाई केले जनाउँछ, ओपी भेक्टरले, ओपी भेक्टरले। र ओपी भेक्टर भनेको के हो त, ओपी भेक्टर भनेको यो ओपी भेक्टर भनेको half M vector plus N vector, half M vector plus N vector. Okay, अब is equal to 1/2 जस्ताको त्यस्तै एम भेक्टरको ठाउँमा यो पुरै लेख्नुपर्छ हामीले, 3 I vector plus 5 J vector अनि प्लस एन भेक्टर छ त एन भेक्टरको ठाउँमा minus I vector plus 3 J vector is equal to 1/2 3 अनि माइनस 3 I minus I भनेको कति हुन्छ, घटाउनु पर्छ है, यो 1 आई हो, आई भनेको 1 आई, 3बाट 1 गयो भने 2 I vector, 5 3 8 plus 8 J vector is equal to 2 divide 2 भनेको कति हुन्छ 1, त 1 नलेख्ने I vector मात्र लेख्ने, I vector मात्रै। 8 डिभाइड 2 भनेको 8को आधा 4 हुन्छ त plus 4 J vector, I vector plus 4 J vector। ल त हाम्रो किताबमा यसको एन्सर कति छ, I vector plus 4 J vector। ल यो छ एन्सर, मतलब हाम्रो सी नम्बरको पनि एन्सर मिल्यो। अब डी नम्बर 2 को डी नम्बर क्वेसनको लागि मैले ठाउँ छोडिदिएँ है, क्वेसन लेख्नु होला। तल अब सल्युसन लेखेर क्वेसनमा के भनेको छ, the position vector of A and B are this and this respectively, find the position vector of the mid point direct भनेको छ। त यो भनेको यो पोजिसन भेक्टर यहाँ छ त ए छ त ओए भेक्टर लेख्नुहोस् ल। Here OA vector is equal to small a vector is equal to के लेख्ने हो त, 2a minus 3b vector, 2a vector minus 3b vector।
भाइ खालि घुमे घुमे। बदमास
अनि OA vector, यो OA vector यो भयो, अनि बी भेक्टर भनेको OB vector यो लेख्नुहोस्। ओबी भेक्टरलाई स्मल बी भेक्टरले है इन्डिकेट गरिदिनुहोस्। कति छ यो D number, 5a vector minus
बेटा।
5a vector minus 4b vector
भाइ अरे बेटा केटा।
minus 4b vector। ल
एउटा कुत्ता
अनि यहाँ हाम्रो के भनेको छ, find the position vector of mid point of AB है। त मान्नुहोस् कि इफ, ल इफ यहाँ म मानिदिन्छु एम है, if M is the mid point, क्यामेरामा आएर छ, if M is the mid point of के एबी छ त एबी है, AB, M is the mid point of AB। ल of AB है, then position vector है, पोजिसन भेक्टर अफ यम है। सर्टकटमा लेख्न चाहनुहुन्छ भने डाइरेक्ट ओएम भेक्टर पनि लेख्न सक्नुहुन्छ। ल म यहाँ लेखिदिन्छु है, position vector of M, position vector of M is equal to के हुन्छ त ओएम भेक्टर। र यम यदि मिड पोइन्ट छ भने, यम यदि मिड पोइन्ट छ भने फर्मुला के छ हाम्रो 1/2 1/2 अनि यसको ए र बी भेक्टर प्लस ए र A vector plus B vector. ल अब यसलाई भ्यालु हालेर सल्भ गर्नुहोस् यसलाई। 1/2 ए भेक्टर भनेको के छ हाम्रो 2a vector minus 3b vector plus b vector भनेको के छ 5a vector minus 4b vector. 1/2 2 5 2 7 है, 7 भेक्टर 3b minus 4 3 7 है, माइनस 7b vector. ल अब हामीले के गर्ने हो त 1/2 जस्ताको त्यस्तै, अनि यसलाई त हामीलाई अब यसलाई के गर्ने 7/2 लेखिदिनुहोस् ल, यसलाई 7/2 7/2 यो 2 अनि ए भेक्टर माइनस यो 7/2 यो बी भेक्टर। यो आन्सर के छ 7/2 A vector minus 7/2 B vector. ल डी नम्बर हाम्रो एन्सर ठ्याक्क ठ्याक्कै मिल्यो, यानि कि 2 नम्बरमा चारवटा पार्ट थियो है। ल यसरी सबै क्वेसनको सोल्युसन भयो है, 22 मिनट भयो, चारवटा क्वेसन थियो। भिडियोको डिस्क्रिप्सन अवश्य चेक गर्नुहोला र कतै कुनै पोइन्टमा बुझ्नु भएको छैन भने तपाईँहरू है कति मिनट कति सेकेन्डमा है त्यो टाइम स्ट्याम्प कमेन्ट गर्नुभयो भने म बुझाइदिन्छु। यसमा केही ट्रिकहरू छ, यति लामो लामो लेख्न चाहनु हुँदैन भने के लेखिदिनुहोस् डाइरेक्टै सर्टकटमा। यति लेखिसकेपछि if M is the mid point of AB then है डाइरेक्टै OM vector is equal to यति लेख्दा पनि हुन्छ डाइरेक्ट यहाँदेखि, यो सेन्टेन्स लेख्नु जरुरी छैन। नभए डाइरेक्टै यो फेरि यति पनि लेख्न चाहनु हुँदैन सर्टकटमा भने OM vector is this this अनि यहाँ position vector of M is equal to यो नलेखेर डाइरेक्ट यो लेख्दा पनि फरक पर्दैन। ल जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय। है यहाँहरू भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य भन्नुहोला। ल जब पढ्छ नेपाल तब बढ्छ नेपाल भन्ने धारणा राखेर है भिडियो बनाउँछु। कुन कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ है जानकारी मलाई गराउनु होला। जय महादेव।